हेलो दर्शक नमस्ते, म अनिल सिंह विकी अर्थात् आज पनि हामी सिउडिन अपडेट लिएर आइसकेका छौँ भने सिउडिन पछाडि देख्नुभएको होला सायद जेसिबी ठुला ठुला मेसिनहरू अपरेटरहरू चलिरहेको छ। विशेष चाहिँ यो चाहिँ लगभग हामी एक हप्तापछिको यो अपडेट हालिदिइरहेको छौँ भने म आएका थिएँ एक हप्ता पहिला, त्यो चाहिँ केही पछिल्लो क्रममा धेरै विकास देखिसकेको छ भने यस्ता ठुला ढुङ्गाहरू यो चाहिँ बाटोमा अलिकति विवाद परेको कारणले गर्दाखेरि हामी यो ढुङ्गा पनि पन्छाउँदै पन्छाउँदै आएका थियौँ भने यो चाहिँ धेरै अलिकति यहाँ खन्न लागेको छ। यसले यो हामीले जानकारी पाएअनुसार यो चाहिँ यो खन्दैछ, यहाँबाट चाहिँ करिब मिनिमम 5.5 या 7 त्यति मिटरको बाटो खन्ने, यतातिर जाली लिएर आइसकेको छ भने यतातिर अहिले जेसिबीले ट्र्याक्टरहरू भर्दैछ भने यो चाहिँ दृश्य एकदमै खतरनाक देखेको छ। यसमा चाहिँ यो हाइवे रोड छ, कमसेकम वहाँदेखि यहाँसम्म चाहिँ 12 मिटर जतिको रोड होला, तर यति ठुलो रोड नभए पनि कमसेकम 6 मिटरको चाहिँ रोड रहनेछ है। हाम्रो यो चाहिँ देख्दाखेरि एकदमै मस्त छ, पारितिरको एकदमै दृश्यहरू छ। अहिले जेसिबी भर्दैछ भने हामी माथि गएर कतासम्म चाहिँ खन्यो पछिल्लो अपडेट र अघिल्लो अपडेट चाहिँ यतापट्टि साइड अर्घाखाँची पर्छ, यतातिर प्युठान पर्छ भने यतातिर धपखोलो भनेर चाहिँ कमेन्ट नगर्नु भन्नुभएको थियो एकजनाले चाहिँ, धपखोला है, यतातिर धपखोला पर्छ भने यतातिर प्युठान पर्छ, प्युठानमा सिउडेनीको बेड पर्छ भने हामी अगाडितिर हेर्न जाँदैछौँ है अलिकति। ल आउनुहोस्, दृश्य एकदमै रोमाञ्चक छ। यस्ता ट्र्याक्टर चाहिँ ननस्टप करिब 4वटा या 5वटा लागेको रहेछन्। यो चाहिँ ढुङ्गा यहाँबाट पल्टाउनु नमिल्ने भएको हुँदाखेरि सायद यो ट्र्याक्टर कम्पनी हो या ठेकेदारले हो यो उठाएर गएको रहेछ है। ल अगाडितिर हामी बढ्दैछौँ, एकदम दृश्य राम्रो छ। यस्ता ढुङ्गाहरू एकदम ठुला ठुला छन्, यिनी उठाउन सकिन्न ढुङ्गालाई। हामी अलिकति माथि गएर यो घुम्ती चाहिँ यता मोड हानेको छ अरे, त्यो चाहिँ हेर्छौँ है, अलिकति देखाउँछौँ। ल क्यामेराम्यानमा हामी दिपक जीसीलाई हामी हालेका छौँ भने यतातिर ठुला ठुला ढुङ्गाहरू आइसकेको छ। यस्ता ट्र्याक्टर जेसिबीहरू हाइट त धेरै माथि भयो त। ढुङ्गा जत्रो आउँछ त्यति हाल्ने जाने है कार्यक्रम अपडेट यतातिर खन्दैछ भने आज माइक हालिदिन्छ क्या अन्त। कमसेकम यो बाटो यहाँबाट यहाँसम्म कति मिटर छ यो लगभग?
4 मिटर।
4 मिटर भने 6 मिटर त होला, लगभग 6 मिटरको बाटो लगभग हामीले अवलोकन गरेको छौँ। ल है, विशेष अगाडितिरको जेसिबीले खनेको खनै छ। अहिले चाहिँ पहिला दुईवटा जेसिबी लागेको थियो भने अहिले चाहिँ एउटा जेसिबी लागेको रहेछ। यसैले खन्ने यसैले हाल्ने गरेको छ भने सायद यो सानो जेसिबी होला, ठुलो जेसिबी हो कि यो सानै हो? यो चाहिँ अलि
यो ठुलो।
काम गर्दै हामी लगभग आएको मेरो 3टा भिडियो जति मैले यहाँ बनाइसकेँ। यो भिडियोमा देख्न पाइयो हामीले जेसिबीले काम गर्दै गरेको है। यो चाहिँ अब अहिले अघिल्लोचोटि दुई तिनचोटि आयो, कहिले के बिग्रिन्छ कहिले के बिग्रिन्छ। ल जेसिबी आउँदैछ है। ल यो ठुलै जेसिबी रहेछ। यसले चाहिँ यहाँदेखि गाडी हाल्दैछ होला है। ल अलिकति हामी माथितिर पनि जाँदैछौँ, माथिसम्मको दृश्य है देखाउँछ। ल आउनु। अब गेट माथिबाट घुम्ती हानेको जस्तो छ, तर त्यसमा छैन। अलिकति हामीले देखेको छ, हामी माथिबाट देखाउँछौँ। यता चाहिँ हामी अलिकति पज गर्छौँ है भिडियोलाई। विशेष चाहिँ अब पहिलो चाहिँ आउँदाखेरि यो यत्न दिन यो घुम्तीसम्म खोलेको थियो, ए ढुङ्गा पनि पल्टाएर रहेछ त अहिले भाषण के। ल हेरौँ त, सायद यो चाहिँ अलिकति डेन्जरै जस्तो छ है जोन, अझै पनि डेन्जर जोनमै छन्। यतातिरको ढुङ्गा चाहिँ उतातिर गएको रहेछ। यो चाहिँ यस्तो है, ढुङ्गा चाहिँ बचत गर्दा गर्दै पनि यो पल्टिएको ढुङ्गा है, त्यति लापरवाहीले चाहिँ खनेको जस्तो देखिएन। यो चाहिँ एकदमै विशेष हामी देखिरहेको मेरो अब अन्दाजा चाहिँ अलि परदेखि गएर यस्तो हान्छ कि भन्ने थियो उता सिउडीको उसमा, तर यहीँबाट मोड हानेको छ भने मोड एकदमै खतरनाक छ है। ल यहाँदेखि एकदम रमाइलो छ यात्रा, उतातिरको दृश्य अलि यतातिरको है। सकभर जेसिबीको काम चाहिँ ढुङ्गा चाहिँ लोड गर्नको लागि अर्को गाडी हुनुपर्ने, एउटाले चाहिँ ननस्टप खन्नु पर्ने हो, तर त्यति चाहिँ जोर गरेको जस्तो देखिएन। सायद यसको ब्रेकरमा केही प्रब्लम आए जस्तो छ, किनकि यसको ब्रेकर मैले आज देखिनँ एकदमै। यहाँ चाहिँ ल खन्दा खन्दै यसको ब्रेकरमा चाहिँ धेरै नै यो चाहिँ अलिकति प्रब्लम आएको छ। ल है दृश्य अहिले चाहिँ यो घुम्ती चाहिँ एक हानेको जस्तो देखियो। पछिल्लो अपडेट यहाँको छ है। अब यहाँबाट चाहिँ यसले कता लान्छ त्यो चाहिँ अलिकति जटिलै छ। यो यहाँदेखि यसले ऊ माथिदेखि लानु खोजेको हो नि त,
ऊ त्यहाँबाट।
सायद यो छेडो हानेर अलिकति उताबाट लैजान्छ। ल यसले माथि नै ऊ त्यो पालतिर जोड्न लान्छ भने यो चाहिँ दृश्य खतरनाक देखियो है। ल अलिकतिको पारीको भ्यू यतातिरको अपडेट देखाऊ, तलतिरको माथितिरको, यहाँ तल यो तल्लो भेग देखाऊ, यो के भन्छ यो यसलाई धफोलाको त्यो के छेडो रे,
सिद्धा धारा,
सिद्धा थाना भन्ने। ल विशेष चाहिँ एकदमै रोमाञ्चक साँझको समय छ, हामी साँझको समयमा छौँ भने ल यहाँबाट हामी अब पछिल्लो घरमा अपडेट अवलोकन गरेर झरिसक्यौँ भने र हामीले मात्रै चाहिँ अवलोकन गर्दैनौँ है, हामी फेरि सबैलाई एकदमै अपडेटहरू हालिराखेका हुन्छौँ। उहाँ पारिपट्टि ठुलो जेसिबी लागेको छ भने दुईवटा अर्घाखाँची प्युठान गुल्मी प्लस काठमाडौँ जाने रोड त्यहाँ निर्माण हुँदैछ भने यो चाहिँ अलिकति साँझको समय भएर देखेको छैन। ल विशेष चाहिँ हामी अपडेटमा छौँ है। यतातिर चाहिँ उतातिर हाम्रो सन्तोष जीसी, यतातिर स्वयं हामी क्यामेराम्यानमा हाम्रो दिपक जीसी, यतातिर तिनजनाको हाम्रो अवलोकन भएको छ भने कस्तो लाग्यो त यहाँको आज विशेष बाटो? लगभग मेहनत परेकै छ, केही कमी कमजोरी लाग्यो कि?
मेहनत त यसमा मेहनत त बेसरी छ यहाँ। यो त परो फुटालेर उहाँ त्यो डाँडासम्म जाने, त्यो डाँडा पक्कै पनि त्यो डाँडादेखि माथि लाने हो यो।
सकभर यो सर्टकट यस्तो पनि जान सक्यो,
यसरी जाने हो त्यो डाँडा
नभएर यस्तो काट्नु नै पायो यसले। यो चाहिँ अब कस्तो छ यतातिरको अपडेटहरू हाल्दै हुनुहुन्छ। ल दृश्य चाहिँ हाम्रो गाउँठाउँमा पनि ल विकास चाहिँ एकदमै तीव्र गतिमा भइरहेको छ भने बाँकी भिडियो हेर्दै गर्नु होला। जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई अलिकति कमजोरीहरू हजुरहरूले चाहिँ औलाइदिनु होला। तब तकको लागि अपडेट हामी दिँदै गर्छौँ। जय नेपाल।